आँसुको मूल्य। पहाडको काखमा बसेको एउटा सानो गाउँ थियो, न त धेरै विकसित न त पूर्ण रूपमा पिछडिएको। बिहान सूर्योदयसँगै खेतका डिलहरूमा सुनौलो प्रकाश फैलिन्थ्यो, चराहरूको मधुर आवाज गुन्जिन्थ्यो र मानिसहरू आफ्नो दैनिकी सङ्घर्षमा जुट्थे। तर यो बाहिरी शान्तिका पछाडि धेरै घरहरूमा अभाव, पीडा र मौन सङ्घर्ष लुकेको थियो। त्यही गाउँको एउटा कुनामा सानो कच्ची घर थियो, कमला र उनको छोरो अर्जुनको। घर सानो थियो, तर भित्र माया ठुलो थियो। अर्जुन सानैदेखि बुद्धिमान, संवेदनशील र परिश्रमी थियो। उसले सधैँ आमाको आँखाभित्र लुकेको थकान पढ्न सक्थ्यो। कमला एक विधवा थिइन्। उनका श्रीमान वर्षौँ अघि रोगका कारण बितेका थिए। त्यसपछि जीवनको सारा भार उनैको काँधमा आयो। उनी बिहान अँध्यारोमै उठ्थिन्, अरूका घरमा भाँडा माझ्थिन्, खेतमा काम गर्थिन् अनि बेलुका थकित शरीर लिएर घर फर्किन्थिन्। उनका हातहरू कडा भइसकेका थिए, तर मन अझै कोमल थियो, विशेष गरी अर्जुनका लागि। अर्जुनले सधैँ सोच्थ्यो, किन हाम्रो जीवन यति कठिन छ? किन आमाले यति धेरै दुःख गर्नुपर्छ? तर ऊ निराश हुँदैनथ्यो। उसले आफ्नो भविष्य आफै बनाउने सपना देख्थ्यो। एक दिन गाउँमा खबर फैलियो, गाउँमै नयाँ विद्यालय खुल्दैछ। यो खबरले गाउँका बालबालिकामा उत्साह ल्यायो। अर्जुनको मनमा पनि आशाको किरण पलायो। उसले आमासँग हिम्मत गरेर भन्यो, आमा, म पनि पढ्न जान्छु। कमलाको अनुहारमा खुसी र चिन्ता दुवै झल्कियो। उनी केही बेर मौन बसिन् अनि बिस्तारै भनिन्, छोरा, म तिमीलाई रोक्न चाहन्न, तर खर्च जुटाउने कसरी? अर्जुनले दृढ स्वरमा भन्यो, म काम गर्छु आमा, म तपाईँलाई सहयोग गर्छु अनि पढ्छु पनि। त्यस दिनदेखि अर्जुनको जीवन झनै कठिन भयो। बिहान सबेरै उठेर ऊ जङ्गल जान्थ्यो, दाउरा काट्थ्यो, काँधमा बोकेर बजार लैजान्थ्यो, त्यो बेचेर थोरै पैसा कमाउँथ्यो। त्यसपछि दौडिँदै विद्यालय पुग्थ्यो। बेलुका फर्किएपछि फेरि घरको काममा आमालाई सघाउँथ्यो। विद्यालयमा अर्जुन सधैँ सबैभन्दा अगाडि हुन्थ्यो। शिक्षकहरू पनि उसलाई मन पराउँथे। उनीहरू भन्थे, यो केटा एक दिन ठुलो मान्छे बन्नेछ। तर कसैले पनि उसको सङ्घर्षलाई गहिरो रूपमा बुझेन। गाउँका धनी मानिसहरू कहिलेकाहीँ उसलाई हेरेर भन्थे, बिचरा कति दुःख गर्छ। तर त्यो सहानुभूति शब्दमै सीमित हुन्थ्यो, कसैले हात बढाएनन्। समय बित्दै गयो। अर्जुनको मेहनत बढ्दै गयो, तर उसको शरीर कमजोर हुँदै गइरहेको थियो। कहिलेकाहीँ ऊ भोकै विद्यालय जान्थ्यो। कक्षामा बसेर उसको आँखा झिम्किन्थ्यो, निदाउँथ्यो, तर उसले आफूलाई सम्हाल्थ्यो। एक दिन शिक्षकले सोधे, अर्जुन, तिमी थाकेको जस्तो देखिन्छौ, सबै ठिक त छ? अर्जुन मुस्कुराउँथ्यो र भन्थ्यो, सबै ठिक छ सर। तर सबै ठिक थिएन। परीक्षाको समय आयो। अर्जुनले रात दिन मेहनत गर्यो। उसलाई थाहा थियो, यो अवसर उसको जीवन बदल्न सक्छ। कमलाले पनि आफ्नो भागको खाना छोराका लागि बचाएर राख्थिन्। परीक्षाको पहिलो दिन बिहान अर्जुन निकै उत्साहित थियो। उसले आमाको खुट्टा छोएर आशीर्वाद लियो। कमलाले उसको टाउकोमा हात राख्दै भनिन्, भगवान्ले तिमीलाई सफल बनाउन्। तर त्यो दिन भाग्यले साथ दिएन। विद्यालय पुग्ने बाटोमा अत्याधिक थकान र भोकका कारण अर्जुनको शरीरले साथ छोड्यो। ऊ अचानक लड्यो। वरिपरिका मानिसहरू जम्मा भए, तर कसैले तुरुन्तै उपचारको व्यवस्था गर्न सकेन। विद्यालयमा खबर पुग्यो। शिक्षक र साथीहरू दौडिएर आए। अर्जुनलाई काखमा बोकेर ल्याइयो। उसको सास कमजोर हुँदै गइरहेको थियो। कमलालाई खबर पुग्दा उनी दौडिँदै आइन्। उनले अर्जुनलाई देख्ने बित्तिकै चिच्याइन्, मेरो छोरा। उनले अर्जुनलाई काखमा राखिन्, आँसु झार्दै आँसु झार्दै भनिन्। उनको मुटु चिरिएको थियो। अर्जुनले बिस्तारै आँखा खोल्यो। उसको स्वर कमजोर थियो तर स्पष्ट, आमा, म थाकेको छु। कमलाले रुँदै आफ्नो छोरा, यस्तो नबोल, तिमी ठिक हुन्छौ, भनिन्। अर्जुन मुस्कुरायो, एक अन्तिम मुस्कान। आमा, म ठुलो मान्छे बन्न सकिनँ, तर तपाईँको माया पाएकोमा म धनी भएँ। अर्को जन्ममा फेरि तपाईँको छोरा बन्न चाहन्छु। त्यसपछि उसको सास रोकियो। त्यो क्षणले सारा गाउँलाई स्तब्ध बनायो। मानिसहरू मौन भए। पशुतेले सबैको मन भारी भयो। हामीले किन सहयोग गरेनौँ? हामीले किन उसको दुःखलाई नजरअन्दाज गर्यौँ? तर समय फेरिँदैन। अर्जुनको अन्त्येष्टि सादा तर भावुक थियो। कमलाको आँसु रोकिएकी थिएन, तर केही दिनपछि उनले आँसु पुछिन् र एउटा निर्णय गरिन्। उनले आफ्नो सानो घरको छेउमा एउटा सानो पुस्तकालय खोलिन्, अर्जुन पुस्तकालय। उनले गाउँका सबै बालबालिकालाई निशुल्क पढ्न निम्तो दिइन्। मेरो छोरोको सपना अधुरो रह्यो, उनले भनिन्, तर अब अरू कुनै अर्जुनको सपना मर्नु हुँदैन। बिस्तारै गाउँ बदलियो। मानिसहरूले सहयोग गर्न सिके। धनीहरूले गरिब बालबालिकालाई पढ्न सहयोग गर्न थाले। शिक्षकहरूले पनि विद्यार्थीहरूको अवस्थालाई बुझ्न थाले। अर्जुन त फर्किएनन्, तर उसको कथा जिउँदै रह्यो। हरेक वर्ष विद्यालयमा एक कार्यक्रम हुन्थ्यो, अर्जुन स्मृति दिवस। त्यस दिन सबैले एउटा बाचा गर्थे, हामी कसैको सपना अभावका कारण मर्न दिने छैनौँ। कमला वृद्ध भइन्, तर उनको आँखाभित्र सन्तोष थियो। उनले आफ्नो छोरा गुमाएकी थिइन्, तर उसको सपनालाई बचाएकी थिइन्। र त्यो गाउँ जुन कहिले मौन थियो, अब करुणा र सहयोगको उदाहरण बनेको थियो। मानवताको साँचो मूल्य शब्दमा होइन, व्यवहारमा देखिन्छ। सानो सहयोगले कसैको जीवन बचाउन सक्छ र सानो बेवास्ताले एउटा सपना सधैँका लागि समाप्त गर्न सक्छ।